पोडकास्टमा तपाईहरूलाई पुनः स्वागत छ। मिनियापोलिसमा एक सुन्दर र एकदमै असल हप्ता जहाँ हामीले धेरै मित्रहरूलाई यस सहरमा पास्टरहरू र चर्चका लिडरहरूको लागि हुन गइरहेको वार्षिक सम्मेलन the Bethlehem कन्फरेन्सको लागि स्वागत गर्छौँ। यो डिजायरिङ गडसँगको सहकार्य पुनः एकपटक मिनियापोलिसमा कन्भेन्सन सेन्टरमा हुन जाँदैछ। यस वर्षको विषय हाम्रो अघि राखिएको आनन्द, विरोधको दिनमा स्थिरता र आशा हो। यस हप्ताको पहिलो 3 दिनमा हामीले सुसमाचारमा आउने सांस्कृतिक विरोधको वास्तविकताको विषयमा कुरा गर्नेछौँ र यस्ता सांस्कृतिक सतावट चाहे साना होस् या ठुला, ती सामना गर्नुपर्दा पनि कसरी आत्मिक रूपमा वृद्धि हुन सक्छौँ र विश्वासयोग्य भएर सेवाकाईमा लाग्न सक्छौँ भन्ने कुरालाई हामी सिक्नेछौँ। पक्कै पनि यो चर्चका अगुवाहरूको सम्मेलन हो, तर मेरो विचारमा अरू सबै वर्षहरूभन्दा यो वर्ष कुनै पनि सिक्न चाहने क्रिस्चियन जो हाम्रो संस्कृतिमा विचारपूर्वक र नम्रतापूर्वक संलग्न हुन चाहनुहुन्छ, उहाँको लागि यो उचित समय हुनेछ। पास्टर जोन, तपाईँ पनि त्यस सम्मेलनको वक्ता हुनुहुन्छ। मलाई थाहा छ कि तपाईँ तयारी गरिरहनु भएको छ र त्यहाँ जानको लागि तयार हुनुहुन्छ। डोन कार्सन पनि सहरमा आइसक्नु भएको छ। Joson Meyer, Leos Komp, the Dispatches from the Fourth डिभिजनबाट missionary team केसी लगायत ओस गुइनेस र अरू धेरै वक्ताहरू पनि सहरमा आइसक्नु भएको छ। अब हामीलाई प्राप्त इमेलतर्फ जाउँ। यो महिनामा चेलापनको विषयमा धेरै प्रश्नहरू आएका छन्। चेलापन भनेको के हो, चेलापनको लक्ष्य के हो र यसलाई सामान्यतया कसरी गरिन्छ? हामीलाई चेलापनसँग परिचित गराउनको लागि तपाईँ के भन्नुहुन्छ पास्टर जोन?
चेलापन भन्ने शब्दको बारेमा भएका केही अध्ययनहरूलाई हेर्दा यो शब्द बाइबलमा कहिल्यै प्रयोग भएको पाइँदैन, तर यस शब्दको अंग्रेजीमा भने धेरै अर्थहरू छन्। यसले मेरो चेलापन भन्ने अर्थ दिन सक्छ, यस अर्थमा कि ख्रीष्टलाई पछ्याउने, उहाँमा विश्वास गर्ने र उहाँबाट सिक्ने कुराको मेरो आफ्नै तरिका, त्यो नै मेरो चेलापन हो। यसले यस्तो अर्थ राख्न सक्छ। वा यसको अर्थ उहाँबाट सिक्ने, उहाँमा वृद्धि हुने, चेला बन्न अरूहरूलाई सहायता गर्ने मेरो भूमिका हुन सक्छ भनेर पनि भन्न सक्छ। अरूहरूलाई सहायता गर्ने भन्ने दोस्रो अर्थमा नयाँ करारमा भएको ग्रीक भाषाको एउटा क्रियापद छ, माथेतुओ, अर्थात् चेला बनाउनु। यसले सुसमाचार सुनाउनु भन्ने अर्थ राख्दछ ताकि मानिसहरू ख्रीष्टमा आउन सकुन् र क्रिस्टियान हुन सकुन्, त्यसपछि चेला। उदाहरणको लागि प्रेरित 14:21 यसरी भन्छ, तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा आइकोनियन फर्के। त्यसकारण त्यहाँ भएको चेला बनाउनु भन्ने शब्द एक ग्रीक शब्द हो जसको अर्थ तिनीहरूलाई ख्रीष्टतर्फ फर्काउनु भन्ने हुन्छ। यो नै त्यसको सही अर्थ हो। वा यसको अर्थ हृदय परिवर्तन, बप्तिस्मा र ख्रीष्टको तरिकाहरू सिकाउने सम्पूर्ण प्रक्रियाहरू हो भन्ने पनि हुन्छ, जुन हामीलाई मत्ती 28:19-20 भनिएको छ। यसकारण जाओ र चेला बनाओ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। यो धेरै लामो प्रक्रिया हो। यो जीवनभर लाग्ने प्रक्रिया जस्तो देखिन्छ। उनीहरूलाई परिवर्तन गराउनुहोस्, बप्तिस्मा दिनुहोस् र त्यसपछि ख्रीष्टले भन्नुभएको सबै कुरा पालन गर्न सिकाउँदै आफ्नो जीवन बिताउनुहोस्। नयाँ करारमा भएको चेलापन भन्ने शब्दले वास्तवमा यही अर्थ दिँदछ। नयाँ करारमा भएको चेलापन शब्दले दोस्रो चरणको क्रिस्टियान भन्ने अर्थ दिँदैन। तर आज केही मिनिस्ट्रीहरू छन् जुन यही भिन्नताको आधारमा सुरु भएका छन् र यो धेरै अबाइबलीय छ। यसले त्यहाँ परिवर्तन हुन्छ, त्यसपछि दोस्रो चरणको चेलाहरू हुन्छन् जसले धेरै कुराहरू सिक्दै जान्छन् र त्यसपछि चेला बनाउनेहरू हुन्छन् भनेर भन्दछ। मानिसहरूलाई क्रिस्टियान हुन आवश्यक छ र उनीहरूलाई क्रिस्टियानको रूपमा कसरी सोच्ने, महसुस गर्ने र प्रतिक्रिया दिने भनेर सिकाउनु आवश्यक छ। त्यो व्यक्ति नै चेला हो। नयाँ करारमा यस्तो प्रकारको समूहहरूको विषयमा कुरा गरिएको हामी पाउँदैनौँ। नयाँ करारमा भएको चेला साधारण रूपमा एक क्रिस्टियान हो। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्टियान भनिए। प्रेरित 11:26 हामी उक्त कुरालाई पाउँदछौँ। सबैजना जो ख्रीष्टतर्फ फर्किए तिनीहरू चेला भए र जो ख्रीष्टतर्फ फर्किए तिनीहरू क्रिस्टियान पनि भए। यस्तो देखिन्छ कि समयसँगै चेला शब्द क्रिस्टियानहरूको लागि अप्रिय भएको छ। पावलले कहिल्यै चेला शब्द प्रयोग गरेनन्। हामीले वास्तवमा हेर्ने हो भने नयाँ करारमा भएका सुसमाचार र प्रेरितहरूको पुस्तकभन्दा बाहिर कतै पनि चेला र चेला बनाउनु भन्ने शब्दहरूको प्रयोग भएको पाइँदैन। मेरो विचारमा शब्दावली होइन, तर त्यस शब्दको वास्तविकता बढी महत्त्वपूर्ण हुन्छ। मानिसहरूलाई क्रिस्टियान हुन आवश्यक छ र उनीहरूलाई क्रिस्टियानको रूपमा कसरी सोच्ने, महसुस गर्ने र प्रतिक्रिया दिने भनेर सिकाउनु आवश्यक छ। यस्तो व्यक्ति नै ख्रीष्टलाई पछ्याउने चेला हो जसले उहाँलाई प्रभु, उद्धारकर्ता र बहुमूल्य कुराको रूपमा ग्रहण गरेको हुन्छ। अब यो कहाँ र कसरी गर्ने त? मलाई लाग्छ यिनै चेलापनको बारेमा कुरा गर्दा भनिनुपर्ने मुख्य विषयहरू हुन्। मानिसहरूलाई ख्रिस्टमा कसरी ल्याउने र उनीहरूलाई क्रिस्टियान वा येशूका अनुयायी वा चेलाहरूको रूपमा कसरी हुर्काउने भन्ने कुरा चाहिँ सोच्नुपर्ने नयाँ चिन्ताको विषय हो। त्यहाँ धेरै फरक शब्दहरू छन् जुन मानिसहरूले क्रिस्टियान शब्दलाई वर्णन गर्न प्रयोग गरिरहेका छन्। अविश्वासीहरूबाट विश्वासीहरू, क्रिस्टियानहरू र चेलाहरूमा मानिसहरूको परिवर्तन जुनसुकै तरिकाले पनि हुन सक्छ। यसको कुनै निर्धारित तरिका छैन। कुनै व्यक्तिलाई येशूको सुसमाचार सुनाउने तरिकामा सीमा तोकिएको छैन। त्यसैले जसरी मानिसहरूलाई सुसमाचार सुनाउने वा उनीहरूको सामुन्ने त्यस अनुसार जिएर देखाउने कुरा भिन्न हुन सक्छन्। यस अर्थमा चेलापनको तरिकाहरू भिन्न हुन सक्छन्। क्रिस्टियानहरूलाई कसरी सोच्ने, महसुस गर्ने र एक क्रिस्टियानको रूपमा कसरी जिउने भनेर तालिम दिनु नै उनीहरूलाई परिपक्वतामा बढ्नलाई चेला बनाउनु हो, जुन नयाँ करारमा धेरै तरिकामा भएको छ। चेलापनको सम्भावनाका केही सूचीहरूलाई म यहाँ प्रस्तुत गर्नेछु। तीतस 2:4 पद अनुसार वृद्ध स्त्रीहरूले जवान स्त्रीहरूलाई तालिम दिनुपर्छ। दोस्रो तिमोथी 2:2 अनुसार पावलले तिमोथीलाई अरूहरूलाई तालिम दिन सिकाउनको निम्ति तालिम दिए। एफिसी 6:4 अनुसार बुबाहरूले आफ्ना छोराछोरीहरूलाई तालिम दिनुपर्छ। मत्ती 28:20 पद अनुसार मिसनरीहरूले सबै देशलाई येशूले आज्ञा गर्नुभएको सबै कुरा सिकाउनुपर्छ। हिब्रू 3:13 पद अनुसार सबै क्रिस्टियानहरूले हरेक दिन एक अर्कालाई पापबाट जोगाउन र एक अर्कालाई प्रेम र असल कामहरूमा प्रेरित गर्न अर्ती दिनुपर्छ। पहिलो पत्रुस 4:10 अनुसार सबै क्रिस्टियानहरूले अरूहरूको सेवाको लागि आफ्नो दानहरूको प्रयोग गर्नुपर्छ। पहिलो पत्रुस 4:10 अनुसार सबै क्रिस्टियानहरूले अरूहरूको सेवाको लागि आफ्नो दानहरूको प्रयोग गर्नुपर्छ। प्रेरित 18:24 र 26 अनुसार प्रिस्किला र अकिलासले अपोल्लोसलाई परमेश्वरको मार्गको बारेमा अझ सही व्याख्या गरिदिए। र यस्तै धेरै पदहरू पनि हामी पाउन सक्छौँ। प्रत्येक क्रिस्टियानले अविश्वासीहरूलाई ख्रिस्ट देखाएर विश्वासमा आउन सहायता गर्नुपर्छ। त्यो नै चेलापन हो। र प्रत्येक क्रिस्टियानले अरू विश्वासीहरूलाई अझ धेरै परिपक्वतामा बढ्न मद्दत गर्नुपर्छ र त्यो पनि चेलापनको कार्य नै हो। हरेक क्रिस्टियानले आफ्नो वृद्धिको लागि अरूबाट सहायता प्राप्त गर्न खोज्नुपर्छ र यो पनि हाम्रो चेलापन हो। र हरेक मण्डलीले यस्तो प्रकारको बाइबलीय चेलापन आफ्नो दैनिक जीवनमा कसरी अभ्यास गर्न सक्छन् भनेर सोच्नु आवश्यक छ।